मनिषाले भनेको के मान्थ्यो? अस्ति भर्खर अब सुरक्षा पन्तको के इस्यु भयो थाहा भयो हजुर?
No comment.
तपाईँको चाहिँ सबभन्दा त्यो उसकै दाइ क्लाइमेट चेन्जको क्लिप के
ए अँ, त्यो फोर्थ सिजनको त्यो त।
है, स्क्रिप्टेड त होइन नि?
अँ, it was all bullshit भन्छु।
काम कस्तो हो त?
रामसँग छैन, म त्यस्तो म त गर्दिनँ यस्तो समय।
नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा। आज चाहिँ मैले जिम हलबाटै सुरु गर्दैछु मेरो बिहानी पनि। बिहान सधैँ चाहिँ कफी खाएर सुरु गर्छु। आज चाहिँ अलिक ढिलो पनि आयो, त्यही भएर अलिकति के खान्छु भनेर यहाँ पिस बनाना र नट्सहरू। ए मनिषा, मेरो ब्याग कहाँ छुटेछ देऊ न। म पनि कफी सुरु गर्न चाहन्छु। सधैँ मैले कफीबाटै सुरु गरिरहेको छु। आजभोलि चाहिँ बिहान मेरो बिहानी कफी र एक्सर्साइजबाट। र आज बुधबार चाहिँ खास गरी म रेस्ट गर्छु सोचेको थिएँ, तर आज एउटा ठाउँमा गएर खान मन लागेको छ, त्यही भएर रेस्टको साथ एकछिन एक्सर्साइज गर्छु, एक्स्ट्रा एक्सर्साइज गर्छु। एक्स्ट्रा खानको लागि भनेर चाहिँ म जिमै आइदिएको। आइतबार, सोमबार, मङ्गलबार चाहिँ म एकदम हार्ड एक्सर्साइज गरेँ, ज्यान पुरै दुखेको छ। खेल्यो के हुँदैन। ल मनिषाजीलाई नदेखेको पनि धेरै भयो। ल मनिषा, के हुँदैछ तिम्रो आर्ट? धेरै भयो नहेरेको, गएको छैन? बोल न केही। मैले जिममै धेरै भयो भ्लग नबनाएको है। मनिषाको बिहान ड्युटी भइरहेको हुन्छ, बेलुका चाहिँ हाम्रो अर्को भाइ हुनुहुन्छ हिमांशु। आज चाहिँ म यो नट्स खानु पऱ्यो भनेर कि गाडीमा धन्न अलिकति रहेछ, यही खाएर सुरु गर्नु पऱ्यो आजको एक्सर्साइज। नर्मली अस्ति अस्ति चाहिँ खाली पेटमा एक्सर्साइज गरिरहेको थिएँ, बिहानै 6:30 बजीतिर आएर जिममा अलिअलि कामहरू गरेर एक्सर्साइज गर्थेँ। तर आज चाहिँ कति 9:30 भइसकेछ, भोक लाग्यो। अलिकति नट्स र कफी अनि एउटा केरा खान्छु, एकछिन उफ्रिन्छु। त्यसपछि यहाँ लेक साइड नजिक एउटा राम्रो ठाउँ छ, मैले धेरै सुनेको छु यो ठाउँबाट। खाना के कस्तो छ मलाई थाहा छैन, तर त्यो ठाउँलाई चाहिँ सपोर्ट चाहिएको छ भन्ने चाहिँ मलाई थाहा छ पहिलेबाट। नजिक भएर पनि जाने वातावरण मिलिरहेको थिएन, जुरिरहेको थिएन भनौँ न। सुशीललाई पनि कल गर्छु बरु एक्सर्साइज सकेपछि। सुशीलको अब उठ्ने टाइम हुँदैछ। ल म पनि कफी सफी खान्छु अनि एक्सर्साइज गर्नु गएँ है त। धेरै पछि जिमको एरिया देखाउँदैछु म, सर देखाउँछु त बाहिरबाट। हाम्रो व्यायामशाला लेकसाइड स्ट्रिट नम्बर 15मै छ। रेनोभेसनको कामहरू बाँकी छ कि अब छाना फेर्ने के के कामहरू त्यो भित्र अलिअलि गरिसकेको छ। अब यो कार्पेट फेर्न छ, यो हेर्नुहोस् त्यस्तो पुरै धुलै धुलोले घामले खाएर अस्ति नै फेर्नु पर्ने, तर मैले अस्ति नै देखाएँ चाहिँ अब यो कन्स्ट्रक्सन सकेको छैन, दैनिक एकदम धेरै धुलो आउँछ, त्यही भएर चाहिँ। मर्निङ सपना आयो तिम्रो वर्कआउट? ल भित्र चाहिँ म्युजिक चलिरहेको हुन्छ, विदेशीहरू छ, त्यही भएर सर नमस्ते हो दाइ। अहिले चाहिँ अब अलिकति सिजन टाइम हो, त्यही भएर विदेशी नै हुन्छ बढी फ्लो हाम्रो फिटनेस सेन्टरमा चाहिँ। Thank you. Music नि बजिरहेको छ, कपिराइट लाग्छ। म सिधै चेन्जिङ रुममा जान्छु, कोही छ कि छैन बरु। चेन्जिङ रुममा चाहिँ कोही नरहेछ। ल जस्तो यो पर्दाहरू फेर्ने काम पनि गर्न भ्याएको छैन, धेरै कामहरू छ। यो चाहिँ हाम्रो चेन्जिङ रुम, यहाँ सु ऱ्याक छ अनि यसरी लकरहरू छ। म चेन्ज गरेर जुत्ता सुत्ता लगाएर रेडी भएँ। यो चाहिँ हाम्रो केटाहरूको चेन्जिङ रुम, दुईवटा चेन्जिङ रुम छ, केटीहरूको र केटाहरूको सेम छ। ठिक्कको स्पेस छ, त्यस्तो ठुलो पनि छैन सानो पनि छैन। यसरी लकर्सहरू छ, म अगाडिबाट पनि देखाउँछु है। लकरहरू चाहिँ यसरी छ र सावर चाहिँ दुईवटा छ, टोयलेट चाहिँ एउटा छ, टोयलेट चाहिँ। अनि जुत्ताहरू राख्न सामान राख्न एउटा ओपन ऱ्याक पनि छ। र मोटो मान्छे रेडी भएको छु यहाँ। यहाँ त सिङ्क र ऐनाहरू छ। ल जाउँ वर्कआउट गर्न। घटाउँ पेट घटाउनको लागि प्रयास चाहिँ एकदमै जारी छ, तर आज खानाकै लागि हो, रेस्ट गर्नुको साटो बरु एक्सर्साइज गरौँ, आज चाहिँ खाउँ भनेर आएको। ल जाउँ एक्सर्साइज गर्न। जिम चाहिँ अहिले अलि प्याक नै रहेछ, म नि एउटा स्पेस खोजेर एक्सर्साइज गर्छु। सबैजना एक्सर्साइज गर्दै हुनुहुन्छ। र खिचिराख्दा अप्ठ्यारो हुनसक्छ, झन् स्पेसली धेरै फिमेलहरू हुनुहुन्छ अहिले चाहिँ। म पनि अब कसरत गर्न गएँ, पसिना निकाल्न।
ल आजको लागि वर्कआउट सक्यो। गाह्रो भयो गाह्रो, भोक पनि लाग्यो र बाहिर चाहिँ रेमन दाइ नै आउनुभएको छ। पाक्यो अन्डा, डाइट खान थालेछ नि त आजभोलि फेरि अन्डा र ओट्स। गुड मर्निङ दाइ।
Good morning, good afternoon man.
Good afternoon भयो। म त मर्निङमा आउने बानी छ अनि आज ढिलो भयो कि
सर भइसक्यो। It's म चाहिँ आज अलिकति ढिलो भयो भन्नु मिल्दैन कि यही टाइम आउँछु, आज छिटो भयो।
छिटो भयो होला आज चाहिँ।
राइट।
अन्डा खानुहुन्छ दाइ?
होइन यार, म अहिले पहिला एक्सर्साइज गर्छु अनि सक्यो तिम्रो? सक्यो, डन।
यस्तो गाह्रो भयो आज। खासमा के अरे एक्सर्साइज गर्छु आज, रेस्ट दिएको थियो कि मेरो खासमा, बरु एक्सर्साइज गर्छु अनि उता रेस्टुरेन्ट प्रमोट हानिदिनु, त्यो बुढाबुढी हुनुहुन्छ नि त सन welcome जानुभएको छ तपाईँ?
ए अँ, म एकचोटि चाहिँ गएको छु, तर I haven't really tried food over there.
त्यहाँ जान्छु भनेर।
अस्ति जाँदाखेरि चाहिँ प्याक थियो यार त्यो, मतलब लाइक लिमिटेड सिट छ नि त, अनि बस्ने ठाउँै थिएन, अनि सो त्यहाँ बस्न पाएन।
ए हो, ए
अनि साइडमा फेरि त्यो एउटा टिबेटन ब्रेड पाउँदो रहेछ नि त्यसकै साइडमा, अनि त्यहाँ गएर अनि समोसा ब्रेड, त्यो के ब्रेड अब पुरी भने कि ब्रेड भने के भने whatever you call it.
ए त्यसकै छेउमा? ए ओके। ए भोलि खानु पर्ला अब। मेरो चाहिँ डाइट यस्तो यस्तो प्रकारको रहेछ मेरो डाइट।
मान्छेले के हो त्यो भनेर बाबा यो सबै तिम्रो
मनिषालाई नि यस्तो खुवाउनु पर्ने, खाऊ भन्छ खाँदै खाँदैन त नि मनिषा चाहिँ।
हुन्छ। मलाई एउटा एक अर्को एउटा कफी चाहिँ
कहीँ राखेर खानु नि त एउटा अन्डा खालि पेट एक्सर्साइज गर्ने भनेर।
न म खान्न यार, म अहिले खाली पेट
त्यही त नि, म पनि खासमा एक्सर्साइज गर्छु, रेस्ट डेमा भए पनि क्यालोरिज एक्स्ट्रा खाइन्छ उता त्यो बुवा आमाकोमा गएर भनेर चाहिँ म त्यो हिसाबले एक्सर्साइज गर्न आएको। तर हाम्रो लालाजीलाई चाहिँ मैले अस्ति नै प्रमिस गरेको थिएँ टी सर्टहरू प्रिन्ट गरिदिन्छु भनेर, अनि आज खोज्न जाऊँ भन्नुभयो।
ए अँ,
अनि मैले चाहिँ होइन म खोजिदिन्छु कि कपडा कस्तो पाउँछ भनेको,
आफूसँगै जानुपर्ने उहाँलाई।
म मन जान्छु मलाई पनि डुल्न मन लाग्छ भन्नुभयो। अनि मैले चाहिँ हाम्रो अङ्कलहरूको घर बन्दैछ कि त्यहाँ कन्स्ट्रक्सन एकछिन हेरिदिनु जानु छ भनेको त म नि आउँछु, काम गर्नुपर्छ भने म नि काम गर्छु रे कि। डेन्जर कमेडी छ लालाजी। फ्री हुनुहुन्छ के अरे?
अस्ति हेरेको थिएँ तिमीहरूको भ्लग उता के अरे त्यो कहाँको त्यो अस्ति आशिक पनि थियो त्यो भ्लगमा लालाजीसँगै।
कुन चाहिँ नि? ए उहाँ फिसिङ पार्कमा दाइले बोलाउनु भएको थियो, लालाजी पुग्नु भयो रहेछ।
ए ए
अनि म खास गरी घर गएको थिएँ त्यतिखेर नि, अनि एडिट गर्न सुरु गरेको, लालाजी फेरि पुगिसक्नु भएको छ र अनि भेटौँ भनेको सबै जम्का भेट भयो।
ए ए
यता चाहिँ साकियान, हेलो,
यार।
अन्डा खाने? अन्डाको गन्ध थाहा पाएर कति छिटो। कहाँ थियो अघि तिमी? मनिषा पनि धेरै पछि भ्लगमा। मनिषा त पहिला डेली हुन्थ्यो नि त भ्लगमा।
ए हो र, पहिला जब तिमी डेली जिम आउने गर्थ्यौ।
डेली जिम आउने बेलामा चाहिँ डेली भ्लगमा हुन्थ्यो के अरे।
मिस्टर यन्त त्यो के सबै फोहोर लगाइदिएर त्यो र्याले म लिनु प्लिज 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 प्लिज।
भनेपछि तपाईँ लिनुहुन्न है? ल म लिएँ है त। हात चाहिँ धोएर आउनु पऱ्यो। मनिषाले भनेको के मान्थ्यो?
दिनदिनै दिनदिनै मजा।
खाएन? खायो खायो। यो रानी देऊ नि त एउटा, एउटा त केही नै हुन्न।
त्यसको वाक्छ अरे, वाक्छ अरे।
हजुर म त नि अस्ति धेरै खुवाएर होला अस्ति न एउटा यो देऊ त,
डाइजेस्ट गर्न सक्दैन भन्छ।
यो मन पराउँछ कि यो?
ए दिनको यति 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 मासु दिन्छ यार उसलाई।
मासु त खान्छ तर
आइज भन त त्यसलाई, आउँछ कि गर्छ त्यो देखेर।
होइन, म मासु दिनु हुँदैन नि खास।
सक्यान आइज ल, इ इ रानी खाने आऊ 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 छिटो, इ इ आऊ।
जाऊ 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 ल ए गो ए
ए अड्केछ ल आऊ अन्डाको रानी, इ ल इ आऊ छिटो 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 आऊ।
ल जाऊ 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 जाऊ।
बस बस।
हो मानि त हाल्यो नि अनि। ल त्यति एउटा मात्रै है सक्यान। खाँदो रहेछ बिस्कुट?
पानी पनि दिँदैन।
ऊ त्यहाँ छ पानी चाहिँ, हामीले सधैँ पानी चाहिँ राखिदिएको हुन्छ, बाहिरबाट अरू स्ट्रिट डगहरू आयो भने नि आइरहेको हुन्छ। अहिले चाहिँ डेली डाइट नै भइरहेको छ दाइ। अहिले कति 16-17 दिन भयो।
नाइस नाइस।
सुरुमा चाहिँ चारवटा अन्डा खान्थेँ, मेनली चाहिँ एक वाइट हो, दुईवटा जस्तो चाहिँ रानी खान्छु, त्यसपछि छवटा।
अँ अँ त्यो के अहिले बल्किङमै हो?
बल्किङ भन्नाले कार्डियो प्लस वेट ट्रेनिङ सबै गरिरहेको छु।
ए
अनि ओट्स, यो चिया सिड हालेर बनाना अनि पिनट बटर।
म त खानसाना केही भारेकै छैन होइन, बार्न चाहिँ, तर होइन अफकोर्स त्यो फेरि ब्यालेन्स चाहिँ छ होइन।
तपाईँ कति केजी हुनुहुन्छ अहिले?
अहिले म कति 84 85,
तपाईँ हाइएस्ट कति हुनुभएको थियो नि अस्ति एकचोटि वेट गेन हुँदाखेरि?
म अहिले कति 89 पुगेको थिएँ अस्ति।
ए
यो लगभग 4 केजी जति घटाएँ भनौँ न। अनि मेरो टार्गेट चाहिँ अलमोस्ट 80, 82सम्म ल्याउने छ यसलाई।
मेरो पनि त्यस्तै हो त। म त 80सम्म झार्ने भनेको, म 91 पुगेको, अहिले 88 भएको छु।
ए ओके ओके।
खाना बारेर अनि ड्रिङ्क्स गरेको छैन नि त।
मेरो चाहिँ मेन प्रब्लम चाहिँ यो अलिकति लोवर ब्याक प्रब्लम छ क्या। अनि अब त्यो वेट्सहरू गरेँ कि अलिकति दुख्छ, अनि त्यो भएर म
तपाईँलाई सिकाएको त्यो फिजियोहरू गर्नु भएन पहिलाहरू?
होइन गराएर हुन्छु। हाम्रो स्ल्यामले कहिले काहीँ सिकाउँछ, अनि कहिले हाम्रो बिकी भाइ छ नि,
ए
बिकीले पनि खत्रै ट्रेनिङहरू दिन्छ उनीहरूलाई, एउटा त्यो सर्किटहरू रमाइलो रमाइलो हुन्छ, पसिना स्वासा पसिना पनि आउने, स्वासा पनि हुने।
हजुर,
अलि फेरि मलाई चाहिँ अलिअलि चाहिँ वेट पनि गर्न मन लाग्छ क्या। I really enjoy that.
त्यही हुन्छ त नि। अस्ति यस्तो हुन्छ, एक्सर्साइज रनिङ गऱ्यो गऱ्यो होइन, अनि दुब्लो हुन्छ त, रनिङ गरेर वेट त घट्नु त घट्छ, तर मसल पनि हुँदैन। अनि फेरि होइन अलिकति वेट गरौँ है भन्ने हुन्छ, अनि फेरि वेट बढे जस्तो लाग्छ। ए हुन्छ न स्ल्याम, ल बाई। जोस कति बुढी 7thमा हो कि 8thमा थियो फ्लाइट बुढीको युकेको। त्यसपछि एक दिन काठमाडौँ बस्यो अनि डाइरेक्ट पोखरा आएर त्यसपछि चाहिँ आज कति भयो, 30 अप्रिल भइसक्यो, 30 भनेपछि त 20 दिनै हुन लागेको रहेछ। होस् राम्रो भइरहेछ। 3 केजी घटेँ, 8 9 19 91 91.5 नै भइसक्यो त म त।
ए ओके, 91.5 त्यो त पुगिसकेको थियो।
अनि यस्तो हुने क्या अब समरमा के अरे जाडोमा पो ज्याकेट स्याकेट लगाएर उस हुन्थ्यो। अहिले त भ्लगहरू हेर्दा नि यस्तो सिट बेल्ट लगाएको झन् यो यस्तो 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 सब देखिने होइन। अनि मेन चाहिँ आफैलाई अनकम्फर्टेबल के।
होइन, ट्रु ट्रु ट्रु।
अनि अस्ति हामी झन् त्यो के अरे उसको बिहामा, दियोको भाइको बिहामा झन् त्यही त हो भने मैले त्यो यस्तो फर्मल पार्टी वेयरहरू मेरो हुँदैन खासै, अनि बल्ल बल्ल झिकेर लगाएको त ओ यस्तो डिसएपोइन्टमेन्ट भएको त नि, केही नअटेर
Like you feel like a human sausage भने जस्तै।
त्यस्तै ह्युमन ससेज होइन ह्युमन पिग जस्तो भएको थियो। त्यो भएर पनि हो।
ए
लालाजीलाई फेरि प्रमिस गरिसकेको, अनि फेरि
अब लाले चाहिँ सपिङ हो अब।
सपिङ भन्नाले बजारमा चाहिँ नडुल्नु पर्ला, त्यो डाइरेक्ट होलसेल कता टी सर्टहरू बेच्छ नि त्यो बुझेर मैले खास त्यो
ए ओके ओके ओके, कि प्रिन्ट गराइदिने? उहाँको मैले त्यो बेला पनि टी सर्ट देखाएको थिएँ लालाजी भनेर, त्यो चाहिँ तिमीले गराइदियौ कि ए अरूहरूले?
होइन त्यो मेसर भन्ने गोराले बनाइदिएको उसलाई त्यो प्रिन्ट नै। तर मैले चाहिँ अब लालाजीलाई सपोर्ट गर्नको लागि बनाइदिन्छु भने उहाँले सेल गरेपछि चाहिँ 30,000 जति चाहिँ उहाँलाई आयो भने पछि चाहिँ सेभ गर्नु, आफैले टी सर्ट प्रिन्ट गर्नु, देखाइदिन्छु ठाउँ, अनि आफ्नो लागि कति राख्ने, त्यसरी गर्दै जानु भनेछु।
ए ओके ओके ओके,
तर अहिले चाहिँ अब मैले उहाँलाई हेल्प गरेपछि मैले यसो आइडिया सोचेको, जस्तै हाम्रो पनि त रेस्टुरेन्ट छ नि त, बरु उहाँलाई मोमो खाएको फोटो बनाइदिने एउटा राम्रो वाला, अनि त्यसलाई कार्टुन जस्तो डायग्राम बनाइदिने, अहिले त के एआईले के केले गरिदिन्छ के अरे, अनि रेस्टुरेन्टको पनि लोगो हालिदिने कि, अनि नेपाली फुड भेरी गुड चाहिँ एउटा उहाँको डायलग अलिकति फेमस डायलग पनि हो।
हजुर हजुर हजुर, हो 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 हो, हजुर हजुर।
उहाँले चाहिँ एउटा why not coconut भन्ने जतिखेर नि, अनि अर्को चाहिँ नेपाली फुड भेरी गुड हो कि। त्यही भएर अब मैले उहाँलाई स्पोन्सर गरिदिनु लागेपछि मलाई त के चाहिएन, तर बाबाहरूको रेस्टुरेन्ट मोमो उस गरेपछि उहाँलाई सेल गर्न पनि सजिलो हुन्छ जस्तो लाग्यो कि, किनभने फरेनर्सहरूलाई पनि सेल गर्न ट्राई गरिरहेको हुन्छ। नेपाली फुड भेरी गुड भनेपछि एउटा नेपालको केही लेखेको छ भनेपछि उनीहरूले किन्यो भने नि नेपालको एउटा केही लगाएको छ जस्तो होस् न विदेशीलाई पनि होइन।
True true true, nice nice nice. ओ एउटा मेमोरी जस्तै।
लालाजी फेरि इङ्ग्लिस बोल्दै यता हिँड्नुहुन्छ कि, त्यो होला जस्तो लाग्यो। एक हिसाबले रेस्टुरेन्ट पनि प्रमोट मैले गरिदिएँ, यता दुईतिर हेल्प भयो।
हो, प्लस उसलाई पनि अलिकति इन्कम पनि भयो, प्लस एउटा ब्रान्डिङ पनि जाने भयो उता होइन, ओभरअल नेपालको सुभिनियर टाइपको।
हो। अनि यो हेल्प चाहिँ मलाई पहिल्यैबाट गरिदिनु मन लाग्यो। अब अफ the camera चाहिँ अब धेरै हेल्प चाहिँ पहिला पनि गरेको छु। अब फेरि देखायो भने ए देखाए जस्तो हुन्छ, नदेखायो भने यसले केही हेल्प नगरे जस्तो हुन्छ। अनि धेरैलाई फेरि के लाग्छ भन्दाखेरि अब भाइरल भएको मान्छेलाई गएर धेरैले भिडियो खिच्ने, मिसयुज गरिदिने, उनीहरूलाई जे पनि राखिदिने, बढी युज गर्ने हुन्छ नि त।
यसको चाहिँ दुईवटा पक्ष लाग्छ क्या मलाई, हुन्छ नि यो जुन चाहिँ यो अब त्यो दिँदाखेरि त्यो आउने कुराहरूमा चाहिँ क्या होइन, अब हो, अब they are people who just के अरे do those kind of things for fame होइन, खालि त्यो देख्नलाई, त्यो भाइरल हुनलाई, त्यो म यस्तो राम्रो काम गर्छु भनेर गर्ने पनि छन्।
हो
कोही कोही सो इच्छाले गर्नेहरू पनि छन्। तर अब सो इच्छाले गर्दाखेरि भिडियो खिच्दाखेरि चाहिँ अब मान्छेहरू कमेन्ट गर्छ नि त, ए खालि देखाउनलाई गऱ्यो भन्ने।
हो हजुर हजुर,
अनि तर म सो इच्छाले गर्ने मान्छेहरूको चाहिँ मनमा त्यस्तो खालको त्यो म भाइरल हुन्छु भन्ने खालको आउँछ जस्तो लाग्दैन क्या। तर त्यो गरेको देखाएपछि अरू मान्छे पनि इन्सपायर हुन्छ नि त होइन।
हुँदैन हुँदैन। एक्ज्याक्टली म नि त्यही सोचेको कि पहिला चाहिँ मैले देखाउँथेन, पछि पछि चाहिँ होइन आफूले आफ्नो मनमा पाप नभइकन उस गरेपछि त यस्तो तरिकाले नै हेल्प गर्न मिल्छ है। जस्तै सबैलाई डिरेक्टली पैसा मात्रै होइन, कोहीलाई अरू भनौँ न अरू विभिन्न हेल्पहरू गर्न मिल्छ नि त।
अहिले तिमीले अब यो लालाजीकै कुरा गर्दा तिमीले एउटा टी सर्ट दिएर हुन्छ नि गर्ने हो या त्यस्तो हिसाबबाट पनि
त्यस्तै त्यस्तै अरूले नि अब सपोज ए प्रिन्ट गरेर बेचेरहेछ है भन्यो भने अरू कसैलाई पनि त्यस्तै प्रिन्ट गरिदिनु मिल्यो, अथवा ए उहाँले चाहिँ यस्तो बेच्नु हुँदो रहेछ भनेर किन्न नि मिल्यो, त्यो support मिल्यो नि त।
True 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 true.
जस्तै मैले स्ट्रिट डग्सलाई हेल्प गर्ने अर्गनाइजेसनलाई हेल्प गर्छु भनेर मैले पहिला चाहिँ भनेको थिएन, मैले क्यामेरामा 100K पुगेपछि चाहिँ मैले स्ट्रिट डग्सहरूको लागि जुन अर्गनाइजेसनले हेल्प गरिराख्नु छ उहाँलाई चाहिँ फाइनेन्सियल हेल्प अथवा अरू के मिल्छ भनेर मैले चाहिँ त्यो प्लान गरेको थिएँ।
ए ए ए ए
अनि त्यो पनि देखाउँछु म, त्यो देखायो भने यस्तो पनि ठाउँ रहेछ है, यहाँ हेल्प गर्न मिल्छ भनेर धेरैलाई मेसेज जान्छ नि त।
हो हो हो, ट्रु ट्रु।
अनि धेरैले चाहिँ पहिला फेरि हाम्रो त्यो भेलु बाजे हुनुहुन्थ्यो नि त, जो पनि पत्रकार जाने खिचिदिने उस गरिदिने अनि युट्युबमा अब डलर कमाउनको लागि भनेर त्यस्तो गर्छ नि त। अनि खासमा फेरि जेन्युनली भन्नुपर्दा चाहिँ मेरो लालाजी राख्दा भन्दा अरूमा रेभेन्यू बढी छ कि, किनभने त्यो कन्टेन्ट चाहिँ धेरैले नेपालबाट हेर्नुहुन्छ, मेरो चाहिँ गाउँघर घुमेको, नेपाली खाना खाएको, यहाँको साथीभाइ, त्यो चाहिँ विदेशमा बस्नुहुने नेपालीले एकदम रमाउनुहुन्छ र त्यो बढी भ्युज र लामो ड्युरेसनसम्म हेरिदिनु भएको, त्योमा रेभेन्यू एक्चुअली मलाई त्यो छ।
त्यो चाहिँ बढी या
तर लालाजीसँग नि अब भेट भइसक्यो, अनि बुढो मान्छे, अनि मलाई पनि माया लाग्छ, तर फेरि अब यो कामको व्यस्तता यस्तै छ। म यहाँ जिममा नहुँदा के के भएको थियो, यहाँ रेमन दाले कति धेरै कम्प्लेन गरिसक्नु भयो, ए पर्दा नि सिलाउनु थियो
फाइनली कति 5 महिना भयो है यो भनेको चाहिँ।
पर्दा पुरानो भएको थियो कि चेन्जिङ रुमको, त्यो सिलाउनु दिएँ, कार्पेटहरू अर्डर गरेँ, अझ कुनै कुनै चाहिँ स्टकमा पनि नरहेछ।
अनि अर्को माथि एउटा के अरे उहाँको चाहिँ ट्रेडमिल अन्डर मेन्टेनेन्स म आएको दिनदेखि नै छ,
ए त्यो त स्पेयर पार्टै नपाएर थियो, स्पेयर पार्ट पाउन गाह्रो।
जे भन्दै नै भइहाल्यो नि।
ल
होइन, I understand होइन, it's very difficult हुन्छ नि to run such kind of facility होइन। यो सामानहरू बिग्रिने कुराहरू, यहाँ नपाउने कुराहरू यहाँ होइन।
त्यो यस्तो त्यो रबरको बेल्ट हुँदो रहेछ त, अनि त्यो नम्बर हुने दियो नम्बर, अह कति ठाउँमा खोजेँ म, कहाँ उहाँ टेकुमा गएर खोजेँ नि त काठमाडौँमा, यति हिँड्ने दोकानमा यो नम्बरको बेल्ट छ भन्दै खोजेँ खोजेँ अह पाएन।
ए
अनि अस्ति त्यो बारहरू चेन्ज गरेँ, अनि त्यो जिगज्यागवाला बार नि पुरै बाङ्गो भएको थियो, त्यो चेन्ज गरेँ, यस्तो यस्तो।
खुसी लाग्यो। अब चाहिँ हिज can getting focused होइन। अब बिहान बिहान जहिले पनि आइरहेको छु नि त होइन तिमी, त्यो चाहिँ अलिकति दिनुपर्छ आफ्नो बिजनेसमा। अहिले हामीले अफ the record कुरा गरेको थियौँ नि, कुनै पनि बिजनेस अब नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ हो अब होइन, आफू प्रपरली इन्भल्भ नभइकन चाहिँ रन हुन अलिकति सस्टेन हुन हुन्छ या त्यसलाई अलिकति ग्रो हुन गाह्रै छ जस्तो लाग्छ मलाई होइन।
हो हजुर हजुर, गाह्रै हुन्छ, के भइरहेको छ भने थाहा हुँदैन कि। जस्तै म अहिले एक्सर्साइज गर्न आएको बेलामा म यतो वरिपरि विदेशीहरू देख्छु, उनीहरूले के फिडब्याक दिन्छ, के बिग्रेको छ, आफै एक्सर्साइज गर्दा थाहा हुन्छ नि त, पहिला यहाँ हुँदा थाहा नहुने।
होइन हो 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 हो
अनि म यो कति 2 हप्तामा धेरै कुरा चेन्ज भइसकेको छ, सानो सानो कुराहरू कि।
होइन हो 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 I feel that, I feel that.
त्यही भएर बस्नु चाहिँ पर्छ भ्लगले गर्दा मेन।
बस्नु चाहिँ पर्छ।
तपाईँहरूको लागि भिडियो बनाउँदा बनाउँदा म एकदम बिजी भएर, अनि धेरैले फेरि अब ए युट्युबबाटै उस भन्नुहुन्छ, तर मेरो मेन चाहिँ अझै यतै जिम हलबाटै हो र मेरो अरू कामहरू पनि छ होइन, as a business so time पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर,
अब युट्युब चाहिँ मलाई रमाइलो लाग्ने कि, अलिअलि त रेभेन्यू नै आउँछ, तर घुम्दै काम भएपछि त रमाइलो भयो नि त।
मेन त्यो हो होइन। तर भेरी हार्ड वर्किङ गाई हुन्छ नि। अब मलाई पनि धेरैले भन्छ नि युट्युब गर युट्युब गर भनेर, तर त्यो उसको जस्तो एनर्जी चाहिँ छैन। I got like lot of videos हुन्छ नि, but still needed to be edited होइन।
हजुर हजुर,
तर अब जुन चाहिँ डेडिकेसन उसकोमा छ नि, एभ्री टाइम हुन्छ नि, आफ्टरनुन भयो कि दाइ म घर जान्छु किनभने एडिटिङ गर्नु छ, खतरा यार।
त्यही त नि, अब बाहिर निस्किन मन लाग्छ है। अनि तर धेरैले माया नै गर्नुभएछ, जस्तै हिजो मात्रै पनि एकजना फ्यामिली आउनुभएको थियो कि, अनि उहाँको नाम म लिन चाहन्छु, उहाँ दाइ नै भन्छु, उहाँ 50 कति एजको भन्नुभएको थियो, उहाँको नाम चाहिँ दोर्जे, अनि वाइफको नाम चाहिँ के थियो मैले बिर्सेँ, यहाँ लेखेको छु मैले चाहिँ, मैले बिर्सिहाल्छु, मैले साउट आउट चाहिँ
ए ओके ओके ओके, कहाँ उता उता उसमा तिम्रो रेस्टुरेन्टमा?
जुना, उहाँ चाहिँ स्विजरल्यान्डबाट आउनुभएको।
ए
अनि अब यसरी कति धेरै आउनुहुन्छ है, कति धेरैले सपोर्ट गर्नुभएको छ क्या, उहाँहरू आउँदा अब नाम थाहा भयो सम्राट रेस्टुरेन्ट छ भनेर। अनि पहिला चाहिँ पोखराको मात्रै कस्टमर हुनुहुन्थ्यो हाम्रो रेस्टुरेन्टमा, अनि अहिले चाहिँ यो भ्लगले गर्दा धेरै एकदम वाइड भएको छ क्या हाम्रो कस्टमर्सहरू। अनि आउनुहुन्छ, भेट्न खोज्नुहुन्छ, तर म चाहिँ कहिले यहीँ कहिले अर्को ठाउँमा अब अँध्यारोमा बसेर एडिटिङमा बिजी हुन्छु नि त है, अनि मैले भेट्नै पाएको हुन्न।
That's nice.
अनि हिजो चाहिँ बिचरा उहाँहरू कुरेर बस्नुभयो कति टाइमसम्म। अनि हिजोको भ्लग चाहिँ फेरि हामीले त क्वाड बाइकको थियो नि त, अनि ड्रोन सर्ट के के थियो, अनि म्युजिकहरू एडिट गर्नु पनि मलाई यस्तो गाह्रो भइरहेको थियो, त्यही पनि भेट्न आउनुभएको छ, कुर्नु भएको छ भने चाहिँ त भेट्न जानु पऱ्यो म घर भएको बेलामा चाहिँ। अनि भेटेँ, अनि गफसफ गरेँ, रमाइलो भयो।
हो,
र उहाँले चाहिँ मलाई स्विजरल्यान्डबाट आउनुभएको, अनि मैले स्विजरल्यान्डको फर्स्ट टाइम त्यो पैसा देखेको, उहाँले मलाई अब स्विजरल्यान्डको करेन्सीलाई के भन्छ थाहा छ हजुरलाई?
स्विस फ्रेङ्क हो।
स्विस फ्राङ्क त्यस्तै के भन्दो रहेछ मैले देखेँ। अनि उहाँले चाहिँ $100 बिल चाहिँ दिनुभएको छ 50-50को दुईवटा। अनि उहाँले चाहिँ तपाईँहरू कतै जाँदा युज गर्नुहोस् भन्नुभयो पैसा के। अनि त्यो चाहिँ म I think I donate, त्यही मैले जुन स्ट्रिट डग्स भनेको थिएँ नि त्यो बेलामा। अनि त्यो पैसा चाहिँ म साट्दिनँ, Thank you so much भन्न चाहन्छु अहिले दोर्जीजी र जुनाजीलाई, वाइफ एन्ड हस्बेन्ड अनि फ्यामिली आउनुभएको थियो। त्यो चाहिँ मैले राम्रो युजको लागि राख्छु, किन भन्दाखेरि अहिले फाइनेन्सियली मलाई गाह्रो चाहिँ छैन, तर त्यो पैसा राखिराख्यो भने एउटा मेमोरी पनि भयो, कसैले दिएको थियो एउटा टाइममा भनेर।
नाइस नाइस। हो
अब भविष्यमा एकदमै गरिब भएर त्यो युज गर्न सिचुएसन आयो भने चाहिँ त्यो युजफुल हुनेछ। तर त्यही इक्विभ्यालेन्ट त्यो पैसालाई चाहिँ म अरू कसैलाई चाहिँ म डोनेट गर्न चाहन्छु। र thank you for visiting. अनि कति धेरै भिजिट गर्नुहुन्छ त्यहाँ, अनि सबैलाई भेट्न पाए त रमाइलो हुन्थ्यो।
स्विट।
तर अघि जस्तै एडिटिङको कुराले कहाँ 2-3 घन्टा त डेली है, अनि कहिले फेरि ह्याङ भइजान्छ, कहिले ड्रोनको पार्टहरू यस्तो गाह्रो हुने क्या, अनि गाह्रो चाहिँ गाह्रो छ।
हो ए मलाई अस्ति भर्खर क्या हुन्छ नि, कति 2-3 महिना अगाडि, 2-3 महिना नै भयो होला I think, कहाँ धेरै भयो। मेरो त्यो एउटा गोवाको ट्रिप थियो क्या, त्यो टिभीएस मोटो सोल भन्ने एउटा इभेन्ट भएको थियो, अनि त्यसको मैले भिडियोहरू बनाएको थिएँ।
हजुर
अनि एडिटिङ गरेर अब चाहिँ अपलोड गर्नु पऱ्यो भनेर पुरा म मेरो चाहिँ अलिकति भोइस ओभर राखेर गर्ने बानी छ नि त।
हजुर हजुर।
अनि I spend lot of time there. लास्टमा आएर क्र्यास भइदिरहेको म त यस्तो हुन्छ नि।
ए गयो त्यो फाइलै, हैट
अनि झन् ए होइन, मतलब भिडियो चाहिँ छ होइन, तर जुन चाहिँ एडिटेड गरेको थिएँ नि सबै त्यो भोइस ओभर राखेर सब उठिदिरहेको क्या, क्र्यास भइदिएर होइन।
कस्तो दामी दामी थियो होला त्यहाँ त है। ए हजुर हजुर हो है।
अनि अलि फेरि ल्याएर अब गर्दैछु, अब फेरि गरेँ, अब होइन या यही हो फ्रस्ट्रेसन हुने क्या।
ए
अनि त्यसपछि
दाइको च्यानलको नाम के छ अरे? मैले अस्ति नै त भनेको त सावधान थियो।
मेरो त आफ्नै छ त्यो रेमन दास श्रेष्ठ भनेर छ,
ए रेमन दास श्रेष्ठ नै छ। दाईको भिडियोज नि कतिवटा एपिसोड चाहिँ मैले हालिसकेको छु। दाईको च्यानललाई पनि गएर टक्क सब्सक्राइब बटन अनि घन्टी, ए चाँडो मात्रै छ अहिले।
गरिदिनु होला। अहिले 4वटा भिडियो छ, अब
ए
बिस्तारै आउँछ होला। Let's see,
अनि सपोर्ट गरिदिएपछि त अनि अझै बनाउने इच्छा एनर्जी पनि आउँछ नि त।
या एनर्जी पनि आउँछ होला होइन। अब भिडियो चाहिँ यति धेरै छ मेरो, अब बिस्तारै बिस्तारै अपलोड गर्ने प्लान हो। तर अब झन् बढ्दैछ, जस्तो कि मैले अब भने नि त्यो गोवाको पछि मेरो जर्मनी ट्रिपको भिडियो छ, जर्मनी ट्रिप पछि त्यो अस्ति मनाङ ट्रिपको भिडियो छ, अब एड अन भइरहेको छ क्या, अब कहिले बनाउनै थाहा छैन।
ए धेरै रहेछ। सुशीलको नि त्यही झन् अस्ति सुशीलले लास्टमा आएर यस्तो भनेको त, मेरो नि अब युट्युब च्यानल खोल्छु ट्रिटीको नाममा भने होइन, ओके ल के हो नाम भनेर सबै कुरा भन्दै ल सब्सक्राइबर्सहरूले खोज्ने बेला त छैन भनेर कमेन्ट आयो, मैले खोज्दा पनि छैन कि यस्तो।
उसको अब दिमागमा चलिरहेको होला त्यो
अनि त्यसलाई अनि ल खोज त के हो, म लिङ्क हालिदिन्छु भनेर भनेपछि यस्तो झन् भन्यो भन्यो। अनि सुशीलको पनि त्यही हो, अब यति धेरै भिडियोजहरू छ उसँग होइन, अब त्यही हो एडिट गर्ने जाँगर।
सुशील होइन। हाम्रो चाहिँ हुन्छ नि अब यो धेरैको यो चाहिँ ह्युमन नेचर नै भनौँ न, एउटा त्यो प्रोक्रास्टिनेसन भन्छ नि होइन।
हजुर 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 हजुर
We talk about it, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, प्लान गर्छौँ गर्छौँ, लास्टमा आएर not only यो भिडियो मात्रै होइन कि धेरै अरू कुराहरू पनि क्या हुन्छ नि। अनि यतिवटा लिस्ट बनाएको हुन्छौँ अनि खालि कुरा मात्रै क्या, त्यसमा म पनि पर्छु होइन।
हो हो।
अब
धेरैजना त्यस्तै हुन्छ जस्तो लाग्छ।
यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु, लास्टमा आएर ए गरेर बसिरहेको हुन्छ। या
जस्तै अब अस्ति भर्खर न्यु इयरको अब धेरैको जहिले पनि त्यही त चलिरहेको हुन्छ जिन्दगीको रेजोल्युसन, ल है म योबाट म एक्सर्साइज गर्छु, चुरोट छोड्छु, रक्सी छोड्छु, डाइटमा बस्छु भन्छ।
ट्रु ट्रु।
अब गाह्रै हुन्छ सबै कुरा, अब प्लान गरेर त्यसलाई चाहिँ फुलफिल गर्न चाहिँ गाह्रै हुन्छ। कतिले चाहिँ फेरि गर्नु पनि हुन्छ। जस्तै मैले पनि मोटाउन थालेको उसबाट हो नि दाइ, हामी लामो समय अगाडि एउटा फिल्म सँगै गरेको थियौँ दाइ र म, तर हामी सँगै चाहिँ थिएन दाइ सुटमा है, कुनै पार्टमा पनि थिएन।
फेरि फेरि रिकल नेभर नेभर हाम्रो पाएन।
जायरा भन्ने मुभीमा थियो त्यतिखेर त मेरो त उसै थियो कि एप्सै थियो कि। अनि त्यसपछि म पोखरा आएँ,
त्यस्तो तिम्रो हार्डकोरै गरेको थियौ नि तिम्रो ट्रेनिङहरू पनि होइन त्यतिखेर त।
अनि पोखरा आएँ, अनि त्यसपछि अलिअलि खान थालेपछि अलिअलि वेट गेन भएको थियो, जम्मा 2-3 केजी, तर म कन्टिन्युसली गरिरहेको थिएँ। तर पछि मैले के गरेँ भन्दाखेरि त्यतिखेर म वेट बढाएर 100 केजीसम्म लैजान्छु अनि एउटा मोटिभेसनलवाला भिडियो गर्छु म ड्रप डाउन गर्दै भनेर, किनभने म त पर्सनल ट्रेनिङको काम गर्थेँ नि त दाइ, मैले चाहिँ त्यो प्लान गरेँ अनि भिडियो नि गर्छु भनेर। तर मोटाको मोटाइ मोटाको मोटाइ, अनि यो जिम बिजनेस सुरु भयो, अनि यहीँको तनाव, यति टाइम दिन्थेँ नि त मैले पहिला। त्यसपछि कहिल्यै फर्केर हेर्न पाइनँ आफ्नो एप्सलाई। र अहिले चाहिँ अब बिस्तारै अब ट्राई गर्दैछु। त्यसरी हो म चाहिँ
अब त्यो एज यादमा मात्र बाँकी रह्यो,
आउँछ त भित्रभित्र चाहिँ कता कता छ
लुकेर बसिरहेको छ बोसै बोसोको लेयरले।
बसै बसैले उस भएछ त नि। तर क्लिन खाइरहेको छु, भात चाहिँ खान्छु, अनि यस्तै अन्डा, ओट्स, फ्रुट्सहरू, जुसहरू खान मन लाग्छ नि। अब अस्ति आमा औँसीमा कति धेरै अरूहरूले मम्मीलाई भेट्दा सेलरोटीहरू ल्याइदिनु भएको थियो, मिठाईहरू, तर मैले केही खाइनँ। एउटा त खाइदिउँ कि क्या हो जस्तो नि हुने होइन, ओइ सम्राट नखा भन्दा त्यो अर्को रूप अहिले चाहिँ जन्म भएको छ, त्यसले चाहिँ रोक्छ मलाई।
है True true, nice nice nice.
ठिकै भइरहेछ। हिजोको कट बाइकको हेर्नुभयो त भिडियो?
हेरेँ हेरेँ यार, it was nice. त्यो बच्चाको पनि राम्रो थियो के अरे।
ए अँ त नि है, ए यस्तो कमेडीको बच्चा उडेको हेर्ने हो, नसमात है, हात काट्छ है, स्योर हो। ए हस् सर।
ल हेर्नु हतार भइसक्यो। अर्डर देख्नु भएको।
ये ताली।
Bye bye. यसको नाम के हो?
Itu
भगवान हो? भगवान होइन, यसलाई ड्रोन भन्छ है, drone.
John, John,
है। अब उताबाट के उडेको भने नि, के उडेको यो? यो के हो यो?
Bhagavan,
drone.
John,
भगवान होइन यो। D R O N E drone, A N T ant, C O W के हुन्छ?
D, I, O, I, E, John, A, N, D, I, T, O, W, Gundu.
मैले चाहिँ एउटा एपिसोड त्यही हेर्दा हेर्दा यस्तो सोचेँ कि दाइ बच्चाहरू एकदम इनोसेन्ट हुन्छ र इभन कति धेरैलाई त थाहा हुन्न नि त ड्रोन चाहिँ कसरी उड्छ, कस्तो हुन्छ ड्रोन भन्ने जस्ट भिडियो मात्रै देख्नुभएको हुन्छ नि त। अनि बच्चाहरू एकदम इनोसेन्ट स्विट हुन्छ, अनि उनीहरूलाई चाहिँ त्यही बच्चालाई जस्तो हेर्ने उडाउँछ अनि उनीहरूको रियाक्सन खिच्ने के। हिजोको बच्चा त के त नि पुरा ताली बजाएर यस्तो हेरेको, अनि मलाई एडिट गर्दै मजा लाग्यो।
यस्तो रमाइलो भएको थियो।
कुनै कुनै कुरा चाहिँ एडिट गर्दा एकदम मजा लाग्छ र पहिल्यै थाहा हुन्छ नि मलाई क्वाड बाइक चाहिँ मजा आउँछ एडिट गर्न भन्ने भइरहेको थियो कि दाइ। अनि कहिले कहिले चाहिँ कुनै कुनै भिडियो चाहिँ ए त्यो भिडियो एडिट गर्न छ यार भन्ने हुन्छ, फेरि त्यही चलिदिन्छ, फेरि कहिले कहिले त्यस्तो हुन्छ। ल हर्बल आउनुभयो बाइकमा।
ल आयो हाम्रो हर्बल। आज चाहिँ प्रस्थान गर्दैछ फाइनली।
कुन बाइक हो त यो?
यो हिमालयन नयाँ
ए खतरा रहेछ त्यो बाइक त है, कलर पछि हालेको?
होइन, यही नै हो नि।
यस्तै कलर हो, दामी रहेछ।
होइन, नयाँ यो 450।
ए ल रेमन दाईको बाइक चाहिँ यो। Hi Herbal, nice to see you again.
Then bro.
Is this the new model of Enfield Himalayan?
Himalayan 450.
Okay. How long has it been you bought this one?
Less than a year.
Okay.
How are you?
ओ मान्छे नि कत्रो है दाइ, यो बिग।
All good, all good, man.
अस्ति त याद गरेको थिएन क्वाड बाइक गर्दा।
I know with all the safety gears, yeah.
Gears.
और मोटा लग रहा हूँ? Is that what you mean?
No, you look big, like muscular big.
हाँ.
Huge.
So now you're moving.
ए कता इन्डिया जान लाग्यो कि कता?
What's your plan? Like, where you gonna? What's your route?
I am gonna reach Butwal today.
How long will be the ride today? 6 hours? 5 to
Butwal,
It is 160.
6 hours.
I don't know. 4.
Syangja. From you gonna go from Syangja, no?
हो दाइ, हो त्यतैबाट हो।
Syangja route?
यही वाला पास वाला.
Yeah, your pass one, yeah. So I think yeah, 5 hours.
5-6 5 घन्टा त लाग्छ, 5 hours. मलाई चाहिँ बाइक हेर्न मन लाग्यो अरूभन्दा पनि। दाइको यो कति सिसीवाला हो दाइ? यो कति सिसीवाला हो दाइ?
Yesterday, huh? मेरो 350.
हजुर 350 सिसी। यसलाई इलेक्ट्रा भन्छ होइन?
होइन, स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड। ए मलाई फेरि धेरै आइडिया छैन बाइकहरूको, दामी लाग्छ मलाई।
उल्टो गियर, राइट गियर।
ए यता गियर है दाइको बाइक
25 वर्ष पुरानो यो चाहिँ।
25 वर्ष पुरानो हो यो। भनेपछि यो ब्रिटिस इन्जिनै हो, ब्रिटिस इन्जिन।
ब्रिटिस त होइन, इन्डियन हो।
ए होइन, कलर पनि मिठो छ कि यो चाहिँ। यो चाहिँ मैले पहिला देखेको थिएन, यस्तो कलरमा रहेछ यो पुरा। यो छिचिरमिचिर। ए पछि टालेको रहेछ कि के हो है? बाइकर्सहरूको चाहिँ यस्तो हुने कि पुरै
No. This is his gym.
ठुलो रहेछ यो बाइक त,
But you cannot smoke here.
दामी छ ल बाइक त। यसरी बाइक देख्दा चाहिँ मलाई नि बाइक किनेर चलाउने रहर चाहिँ छ अब फेरि।
गर्नुपर्छ ब्रो।
हजुर
के अरे जुन होइन, मिड जुनमा चाहिँ अर्को एउटा राइड छ है। I would like to invite you, mango ride भन्ने।
ए हो, जुन मे जुन। ए हुन्छ हुन्छ हुन्छ।
अब एक महिना भनौँ न, 1 मन्थ, 1 मन्थ होइन, 1.5 महिना।
त्यतिखेर त हायर गरेर जानु पर्ला, हायर गर्न पाइन्छ नि होइन बुलेटहरू त?
न हाम्रो आशिषको उठाउन।
उसको भाइले चलाउँछ फेरि।
ए ओके ओके।
मैले सोधेको थिएँ अस्ति, खोइ बाइक बुलेट किनेछ, गर्मी हुन्छ होला है यसरी यो ज्याकेटमा त। In summer
ride गर्दाखेरि चाहिँ यसो हावा हुन्छ चाहिँ। होइन, एउटा cappuccino
is it for the safety as well?
या
mainly for safety,
ए सबै यस्तो हुँदो रहेछ नि त है।
ये सही यहाँ पे है, यहाँ है, कोई नहीं, इधर है, उल्टा वाला दे दो, बैक है,
ए ओ सरी, ए यस्तो हुँदो रहेछ नि त है। So you always wear this on your long ride?
on the ride, yes,
On the ride, any ride
city ride नहीं।
specially long ride.
है? यस्तो दामी हुँदो रहेछ। How much does this set cost?
I got it for
I see Indian currency.
28,000.
Okay. खास गरी हजुर कवच।
नेपालमा चाहिँ नेपाली ब्रान्ड छ क्या, कवच भन्ने।
ए तपाईँले नि उस गर्नुभएको थियो कि अस्ति लाउनु भएको थियो नि है कवच?
मैले पनि त्यसको ब्रान्ड इन्डोर्स गर्छु। तर very nice brand, I'm sure like you've seen it as well. त्यो इन्टरनेसनल क्वालिटीकै ब्रान्ड के अरे छ त्यो मटेरियल्सहरू पनि।
ए हजुर हजुर।
अनि अहिले चाहिँ नेपालमा चाहिँ it's getting quite popular.
त्यसको रेन्ज चाहिँ कति छ त? जस्तै यस्तै यस्तै टाइप।
त्यसको पनि सिमिलर हो। अब उसको चाहिँ आइसीमा पऱ्यो, उसको चाहिँ हाम्रो चाहिँ एनसीमै हुन्छ। एउटा अब सेफ्टी यो ज्याकेट्सहरू अराउन्ड 25,000 to 30,000 अब महँगो भन्छ मान्छेहरूले होइन, तर यसको मटेरियल्स नै अब बाहिरबाट मगाउनु पर्ने हो, प्लस कस्टकै कुरा हो।
हजुर हजुर। ए हजुर हजुर। तपाईँले राइड जाँदा लाउनुहुन्छ यस्तो ज्याकेटहरू? ए अस्ति लाउनु भएको थियो?
म लाउँछु कवचकै।
ए कवचकै? ए माथि र तलको सेट?
म चाहिँ तल चाहिँ लाउँदिनँ खासै, म चाहिँ माथिको चाहिँ लाउँछु।
हजुर हजुर।
तल चाहिँ अब नर्मली हार्ड जिन्सहरू लगाएर जान्छु, अनि सुज चाहिँ नर्मली म चाहिँ त्यही अब डक मार्टिन्सहरू युज गर्छु होइन, बुट्सहरू नै राइडमा चाहिँ।
ए हजुर हजुर। तर एकदम
अब किनभने स्पोर्ट्स सुज लगाएर राइड गर्नु भनेको त मूर्खता हो।
अझै कति धेरै चप्पल लगाएर बाइक चलाएर हिँड्छ नि, त्यो त एकदम वर्स्ट हो कि है, धेरैजना चप्पल लगाएर गर्नुहुन्छ।
हो अब पहिला यो खालको अवेरनेस थिएन नि त, अनि अब अहिले चाहिँ अब अवेरनेस पनि हो र अहिलेलाई चाहिँ अलिक मान्छेले एज अ स्टाइलको लागि पनि लिइरहेको छ यसले, हुन्छ नि, ओहो सबैले किनिरहेको छ, मैले पनि किन्नुपर्छ भन्ने खालको हो।
हजुर हजुर। हो दामी पनि देख्छ कि फेरि है। हो।
तर जे भए पनि ट्रेन्डिङ भए पनि तर यो चाहिँ सेफ्टी चाहिँ सेफ्टी नै हो क्या होइन। It's very much needed when you go on a long ride because you never know, it's अब हाइवे हो, अब
अनि हिमालयन रोडिजमा चाहिँ कतिको यो अप्नाइन्छ यस्तो कुराहरू? त्यो बाइक नै हो नि त्यहाँ होइन?
अपनाइन्छ नि। त्यो त्यसमा चाहिँ अब ज्याकेट स्याकेट भन्दा पनि त्यसमा चाहिँ अब हामीले प्याडहरू दिएर हुन्छ, एल्बो गार्डहरू।
ए एल्बो गार्ड, यो नि गार्डहरू।
त्यो तिमीले नोटिस गर, जसले पनि फर्स्ट हाम्रो एपिसोडमा जब हामीले उनीहरूलाई ऊ प्रोभाइड गर्छौँ नि, के अरे बाइकहरू प्रोभाइड गर्छौँ नि, त्यो बेलामा गियर्सहरू चाहिँ जहिले पनि दिने नै आउँछ।
हजुर हजुर। ए ओके।
मलाई पनि एउटा सानो बनाइन्छ सिङ्गल सर्ट, यो थर्ड यो
कतिवटा कफी खानुभयो तपाईँले त? Third.
My third coffee.
Is having a third coffee today.
A
म पनि निस्किनु पर्ला र आजको एपिसोड यति मात्रै राख्नु पर्ला जस्तो लाग्यो। योभन्दा लामो गऱ्यो भने एडिट गर्न धेरै लामो हुन्छ, एडिट गर्न पनि झ्याउ हुन्छ।
धेरै लामो हुन्छ।
आज अर्कै प्लान थियो आजको एपिसोड, ठ्याक्क वर्कआउट सक्यो, दाइलाई पनि भेट भयो, दाइ र मेरो यहाँ पोडकास्ट जस्तो भयो एकछिन होइन।
गफगाफ गऱ्यो। ए
र रेमन दाइले 3टा कफी खाइसक्नु भएको छ, म अझै 10-15 मिनट बस्यो भने फोर्थ हुनसक्छ।
म चाहिँ अब वर्कआउट गर्न जान्छु।
एक्सर्साइज गर्नुहोस्।
अब सानो सानो म त्यस्तो म त गर्दिनँ, यस्तो
खै आर्म्स कस्तो भयो? अब नेक्स्ट सिजनमा त अलिकति टाइट भएर जाने होला नि त।
र मलाई भने नि why I am doing के अरे this exercises are actually मेरो आफ्नो मेन्टल हेल्थको लागि हो, अनि अर्को फिजिकल फिटनेस हो, अनि अर्को चाहिँ I'm a foodie guy, I love to eat and I don't want to like be out of shape, so खाना पनि खान्छु अनि वर्कआउट पनि गर्छु, so balance, so that's it.
हजुर हो हो हजुर हजुर। So it's not for the Roadies.
Actually you know it's for myself.
तपाईँलाई चाहिँ के भन्छ त्यहाँ खास गरी? मैले टु बी अनेस्ट मैले धेरै भयो कि रोडिज नहेरेको, हिमालयन रोडिज मैले फर्स्ट सिजन चाहिँ हेरेँ, त्यसपछि अलिअलि हेर्थेँ होइन, टाइम मिलेको हुन त अहिले त म भ्लगले नि बिजी छु, तर पछिको एपिसोडमा अब तपाईँ पनि निस्किनु भयो नि त एकछिन समयको लागि, त्यसपछि चाहिँ अब खासै इन्ट्रेस्टिङ नै लागेन मलाई चाहिँ पर्सनल्ली है, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो।
फिफ्थमा।
त्यसपछि हेरिनँ, अनि अहिले चाहिँ फेरि तपाईँ जानुभएर अस्ति अलिअलि हेरेको चाहिँ थिएँ। अहिले कुन सिजन रहेछ अस्तिको लास्टको?
हजुर हजुर, अस्तिको चाहिँ 6 सिजन हो।
6th season. 7th season पनि कन्ट्र्याक्ट भइसक्यो
अब कन्ट्र्याक्ट त भएको छैन, तर अस्ति एनाउन्समेन्ट चाहिँ गर्यो उनीहरूले, अब होपफुली।
जस्तो तपाईँलाई देखिन्छ। ओके सो
अनि अस्ति चाहिँ हामी एउटा टिभी, अब हिमाल टेलिभिजनको एउटा इभेन्टै थियो, अनि त्यो बेलामा चाहिँ 7 सिजनको एनाउन्समेन्ट पनि गर्यो।
हजुर हजुर
अनि अहिले चाहिँ सार्क नेपाल ए सार्क ट्याङ्क भन्ने प्रोग्राममा चाहिँ बिजी भइरहेछ अहिले सबै हाम्रो प्रोडक्सन।
हजुर। ए ओके,
अनि त्यसको लगत्तै अब अनि सिमोस दाइ नै छन् जताततै।
सिमोस दाइ नै? ए ओके ओके। दाइले फेरि एकैछिन छोटो उसमा भ्याइदिनुहुन्छ कि टाइम है, फ्याटफुट फ्याटफुट।
ए त खतरा हो नि।
ल भनेपछि अब रेमन दाई ब्याक भएपछि को कोले हेर्नुभएको छ रोडिज र रेमन दाईलाई एज अ क्याप्टेन भन्छ नि दाइ?
Yeah, people call me with different name. म चाहिँ actually host of the show,
A okay,
I can like run the show भनौँ त्यसमा, त्यो फ्रन्ट क्यामरामा चाहिँ होइन।
हजुर हजुर, ओके,
सो त्यही नै हो। अब ग्याङ लिडर भनेर उनीहरू अब छुट्टै छन्, अब मलाई चाहिँ एज अ होस्टको रूपमा राखेका छन्।
हजुर हजुर, ए ओके
सो त्यही हो।
ओके। ल सो कसलाई चाहिँ फेरि लाइक एक्साइटमेन्ट बढ्यो रेमन दाई ब्याक भएपछि, त्यो पनि कमेन्ट गरिदिनु होला। कस्तो लागेको छ रेमन दाईलाई फेरि ब्याक इन रोडिज पाउँदा र फेरि पनि आउँदै हुनुहुँदो रहेछ। ल अब हाम्रो हिरो पनि छ के अरे लाउरे, रोडिजलाई पनि माया गरिदिनुहोस्, हुन त भनिराख्नु पर्दैन। तपाईँको चाहिँ सबभन्दा त्यो उसकै दाइ क्लाइमेट चेन्जको क्लिप के
ए अँ, त्यो फोर्थ सिजनको त्यो त।
है?
अँ,
हो, स्क्रिप्टेड त होइन नि?
कहाँ मान्छेले धेरै भन्छ क्या, स्क्रिप्ट भन्छ, अब कसरी स्क्रिप्ट बनाउनु भनेर मैले यहाँ नेपाली कतिजना कलाकारहरूलाई त स्क्रिप्ट दिएर एक्टिङ गराउन गाह्रो छ, झन् नन एक्टर्सहरूलाई कसरी चाहिँ एक्टिङ गराउने भनेर नि।
In one of the season in Roadies, he asked the contestant.
What do you think about climate change? I just asked about that, and there were like three girls. I'm sad for them. It went viral, but the answer they gave was like,
Yeah.
Crap.
huh?
It was crap.
It was crap. Like they just said, like, oh yeah, climate change. Yeah, summer, it's autumn, winter, and all.
And yeah, the first contestant made it already worse, and we thought it was going to get better, but the other one made even worse.
Yeah.
Right?
Yeah. Second one also said like, what's your thought on it? And I said, she says that same, same to same.
Yeah, it's exactly like what she said, and it's good.
You know that
Climate change is good because when it's summer, people can sell more t-shirt. यस्तो के भन्थ्यो नि त होइन? And when it's winter, jacket स्याकेट यस्तो थियो। तर यो कसैलाई होच्याउनलाई भनेको, भन्नको लागि टपिक ल्याइएको होइन, आउँदा आउँदा जस्ट कुरा हो।
होइन, तर होइन, यो क्लाइमेट चेन्ज चाहिँ it's global warming, it's for real भनेर हाम्रो सबैले बुझि नै सकेको छौँ नि।
हजुर
हामीले यहीँ भन्छु, अब यो पोखराको हाम्रो माछापुच्छ्रे हिमाल होइन, कति महिनासम्म खालि एउटा कालो रक मात्रै भएर बसिरहेको हुन्छ।
हजुर, नाङ्गै
There is no snow at all, like that's global warming,
in this festival.
Right.
that's the effect of it. So it's very serious, it's very serious.
मलाई एकदम स्याड feel हुन्छ त्यो। हुन त अब त्यही हो, क्लाइमेट चेन्ज अब हामीलाई पनि त सबै कुरा थाहा हुँदैन नि त होइन।
हो,
अब उनीहरूको जस्ट क्यामरामा त्यो कैद भएको थियो र आयो र सबैलाई एउटा हाँस्ने कन्टेन्ट आयो।
एउटा कन्टेन्ट टाइपको भइदियो होइन। तर अब मेन चाहिँ अवेरनेस हो, हामीले चाहिँ कुरालाई चाहिँ अवेर गराउनुपर्छ। अहिले सम्राटले भने जस्तो कति कुरा हामी पनि त अब सबै त्यो कुराहरूबाट पोख्त त छैनौँ नि होइन। अब कतिवटा कुरा हामीलाई पनि थाहा छैन होइन।
अहिले फेरि यो नेपाली मिडियामा बोल्न गाह्रो है।
We just trying to learn.
अस्ति भर्खर अब सुरक्षा पन्तको के इस्यु भयो थियो थाहा भयो हजुरलाई?
No comment, बोलेर के भइहाल्छ अरे, होइन होइन, या तर
फेरि दाइको आउँछ, दाइको आउँछ फेरि। तर सबैले सबैलाई चिन्नु त चिन्दैन नि त,
होइन होइन, म त के अरे it was all bullshit भन्छु होइन। जुन कुरा भयो होइन, नहुने चिज, अझ सुरक्षालाई यतिको हरासमेन्ट भयो कि त्यो उसको उसमा यो हाम्रो साइबर क्राइम चाहिँ हुन्छ नि एकदम स्ट्रङ हुनुपर्छ भनेर म जहाँ चाहिँ छैन नि,
त्यही हो। त्यही त मैले पछि भिडियो हेरेँ, खासै केही त छैन त्यसमा, के भएको उस जस्तो लाग्यो। चाहिने कुरामा इस्युमा आवाज उठायो भने बरु त्यति साह्रो होइन। सबैलाई घर बसी यसरी कमेन्ट लेख्यो कति सजिलो।
त्यही त, त्यही त,
उसको कुरामा भयो, त्योभन्दा अगाडि के अरे हाम्रो सजन श्रेष्ठको कुरामा उसले पनि त्यस्तो केही नराम्रो गरेको होइन।
हो या
अब नेवार समुदाय जब तपाईँ भनौँ, मेरो साथीहरू सब कति धेरै नेवार हुनुहुन्छ काठमाडौँमा, कसैलाई केही नराम्रै फिल भएको छैन। ए ती उनीहरूले भनेको छन् क्या, यो एक्टिभिस्टहरूले यस्तो यस्तो गरेको, यो केही उसलाई मेन्टल प्रेसर मात्रै दिएको कि ल योभन्दा धेरै बोल्यो भने फेरि हाम्रो नि आउँछ ट्रोल सोल, त्यही भएर धेरै बोल्नु हुँदैन।
हो बेफाकको।
म पनि निस्किन चाहन्छु। ल इन्जोय your workout दाइ।
यस, ल इन्जोय your day.
आज चाहिँ तपाईँ भेटेर एक एपिसोड बनिहाल्यो होइन। अनि यता Herbal is here, so he's leaving to India today. You going to Butwal, right? Okay, it was nice to go out on an adventurous ride with you in a quad bike. Did you watch the vlog?
Yes, I did. I did. I did the whole thing.
You got it.
In fact, I've received your this thing also, tag also, and I'll do that.
Oh, tag. Yeah. Have a safe ride back home to India.
Bye.
It was really nice to have you. How tall are you, man?
Take care.
6?
6-3.
6'3". ती ठुलो मान्छे। तपाईँ नि इन्जोय गर्नु होला वर्कआउट है।
ल ल ल ल
टेक केयर ब्रदर। ल बाई।
Bye.
ल दाइ बाई।
ल भाइ, ल ल, चियर्स।
घरतिर लाग्छु, भोक पनि लाग्यो, अनि त्यसपछि बल्ल निस्किनु पर्ला। एडिटिङहरू धेरै कामहरू छ, त्यही भएर आजको भ्लग पनि छोटो मिठो। अरू प्लान लिएर निस्केको थिएँ, बट then म आएर वर्कआउट गरेँ, त्यसपछि रेमन दाईलाई भेटेँ, त्यसपछि गर्दा गर्दा हाम्रो कुराहरू अगाडि बढ्यो र हाम्रो इन्डियाबाट आउनुभएको एकजना गेस्ट हर्बल पनि आउनुभयो लास्टमा र गफसफ गऱ्यौँ। त्यहीमै समय लाग्यो। अहिले दिउँसोको चाहिँ 2 बजिसकेको छ, त्यही भएर एकदम भोक लागिसक्यो। अब अघि हुन त खायो अन्डा र ओट्स, त्यही पनि भोक लागिसकेको छ। आजको लागि चाहिँ यतिमै एन्ड गर्नु पर्ला। म धेरै ट्राभल गरेर भिडियो बनाइराखेको छैन, किन भन्दाखेरि बाहिर ट्राभल गऱ्यो भने खान मन लाग्छ, मलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ फुड देखेपछि होइन। जति डाइटमा बस्यो नि फेरि भोलिबाट डाइट भन्ने हुन्छ, त्यही भएर चाहिँ म ट्राभल नगरेको। हिजोको भ्लग पनि धेरैले मन पराउनु भयो, एडभेन्चरस र समथिङ डिफ्रेन्ट थियो क्वाड बाइकको पनि। आज जस्ट हामी बोलचाल मात्रै गऱ्यौँ, कतिलाई राम्रो लाग्यो होला, कतिलाई बोरिङ लाग्यो होला, तर केही नि नआउनु भन्दा चाहिँ केही न केही पस्किन पाउँदा चाहिँ मलाई खुसी लाग्छ। र जस्तो भिडियो आउँदा पनि प्लिज सपोर्ट गरिदिनु होला। भोलिको एपिसोड रमाइलो हुन्छ होला। हुन त सबै भिडियोजहरू अलिकति रमाइलो होस् भन्ने चाहन्छु म पनि, तर कामले गर्दा परिस्थितिले गर्दा सधैँ भइरहेको हुँदैन भन्दै आजको यो एपिसोड म अन्त्य गर्न चाहन्छु। एकदम गर्मी छ अहिले, पोखरामा 32 डिग्री रहेको छ। अब बेलुकासम्म चाहिँ अलिक शीतल हुँदै जाला। पानी चाहिँ एकदमै पिउनुहोस् भन्न चाहन्छु। तपाईँहरू कुन कुन एरियाबाट हेरिराख्नु भएको छ, तपाईँहरूकोतिर टेम्परेचर चाहिँ कति भएको छ, कति डिग्री भएको छ भनेर त्यो लेखिदिनु होला। जस्तै बुटवल, चितवन अनि उता उता साइडतिर एकदम गर्मी हुन्छ नि त, के कस्तो छ सबै थाहा हुँदैन। मैले पनि कमेन्ट रिप्लाई गर्न नपाए पनि सर हेर्ने चाहिँ हेरिरहेको हुन्छु। बेलुका सुत्ने बेलामा बिहान उठेपछि तपाईँहरूले राम्रो राम्रो कमेन्ट पनि गरिराख्नुहुन्छ। कहिले कहिले नेगेटिभ कमेन्ट पनि आउँछ नै, कहिले कहिले चाहिँ नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ, तर त्यो स्वाभाविक नै हो, सोसियल मिडियामा भएपछि आउँछ। तर नेगेटिभ कमेन्टलाई आफूले पनि नेगेटिभली नलिकन चाहिँ म बढ्छु। सबैले भनेको सबै कुरा राइट पनि हुँदैन, रङ पनि हुँदैन, सबैको आफ्नो ओपिनियन हो। गर्मीले चाहिँ पसिना पसिना आइसक्यो मलाई पनि गाडीमा, म पनि निस्किन्छु भन्दै आज बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला, दुखी कति पनि नहुनु होला। अब धेरैलाई चाहिँ यही मैले लास्टमा भनेको परिवारसँग समय बिताउनु, आफ्नो केयर गर्नुहोस्, दुखी नहुनुहोस् भनेको कुराले पनि एकदमै इन्सपिरेसन मिल्दो रहेछ। मैले चाहिँ अब भन्दा भन्दा फ्लोमा सर आइहाल्छ र मैले अपनाउने कुरा पनि हो, तपाईँहरूले पनि अपनाउनुहोस्, दुखी कति पनि नहुनुहोस्। आजको भ्लग के कस्तो लाग्यो त्यो पनि कमेन्ट लेखिदिनु होला, कहिलेकाहीँ चाहिँ यसो सेयर पनि गरिदिनु होला। अब आजलाई चाहिँ यति नै, नमस्कार अनि जोडले।